नहल्लाइकन सबै निकाल्नु ल।
ल सबैलाई नमस्कार। हामी चाहिँ अहिले हाम्रो पालिकाको केपिलासगढी गाउँपालिकाको प्रशासकीय भवनभन्दा माथि यहाँनिर सिँढी, यो हाम्रो बाटो छ, एकदम सुन्दर बाटो, यो यहाँनिर छौँ। हामीले पोहोर बाक्सिला श्रम अभियानद्वारा चाहिँ यहाँनिर गुराँसको बिरुवा वृक्षारोपण गरेका थियौँ। अनि आज गणतन्त्र दिवसको अवसर पारेर चाहिँ हाम्रो यहाँ सानो नानीहरूसँग हामी चाहिँ 15-20 बोट गुराँसको बिरुवा ल्याएर अनि पोहोर भएको रोपेको बिरुवालाई गोडमेल अलिअलि गऱ्यौँ। अनि 15-20 बोट बिरुवा मरेको ठाउँमा थप हामीले वृक्षारोपण गऱ्यौँ। र यहाँनिर आउँदाखेरि चाहिँ धेरै बिरुवाहरू चाहिँ बाख्राहरूले टोकेको होइन, खाएको, भाँचिएको अवस्थामा भेटियो। अनि यहाँनिर चाहिँ त्यसो नगरिदिनको लागि अनुरोध पनि गर्छु। यहाँनिर गुराँस किन रोपिएको भन्दाखेरि चाहिँ हाम्रो एकदमै यो गुराँस फुल्ने हाइट अल्टिच्युड चाहिँ एकदम मिलेको ठाउँ छ। अनि यहाँनिर गुराँस फुल्यो भने एकदमै सुन्दर हाम्रो बाक्सिलाको सौन्दर्यता नै अर्कै हुन्छ। अनि यहाँनिर चाहिँ आन्तरिक पर्यटन चाहिँ को सम्भावना पनि हुनेछ। यो एकदमै राम्रो ठाउँ छ, हाम्रो डाँडै डाँडा बाटो छ, दुई साइडमा अब रेलिङहरू हाल्दै गरेको हामी देखिरहेछौँ। अनि टक्कसँगले फुल फुल्यो भनेदेखि यो ठाउँमा घुम्नको लागि, फोटो खिच्नको लागि र यो बाक्सिलाको दृश्य पनि राम्रो देखिने भएको कारणले यहाँनिर सबैजना आउन सक्ने सम्भावना छ। र यो यसलाई कसरी राम्रो बनाउने भन्ने कुराको हाम्रो उत्तरदायित्व हामी सबैको हो। त्यो कारणले सबैजनाले चाहिँ यो कुरामा मनन गरेर बिरुवाहरू यताउता हिँड्दाखेरि टेकिने भाँचिने हुनसक्छ। बिरुवा लगाएको ठाउँतिर अलिकति बिरुवाहरूलाई चाहिँ जोगाउने, संरक्षण गर्ने सबैले गरौँ। र विशेष गरी फेरि पनि अनुरोध गर्छु, बाख्रा चरीचरणको लागि चाहिँ तपाईँहरूले यस ठाउँमा, यस क्षेत्रमा नगरिदिन हुनको लागि अनुरोध छ। र आज तपाईँहरूले आफ्नो तरिकाले गणतन्त्र दिवस मनाउनु भयो होला, हामीले पनि यसरी मनायौँ। सबैजनालाई गणतन्त्र दिवसको शुभकामना। हस्, धन्यवाद।
ल, आज 17औं गणतन्त्र दिवस। हामी चाहिँ हाम्रो श्रमदान अभियानद्वारा गत वर्ष चाहिँ हामीले वृक्षारोपण कार्यक्रम गरेका थियौँ। त्यो वृक्षारोपण चाहिँ हामीले आज गणतन्त्र दिवसको दिन चाहिँ हामी सरसफाइ गर्नको लागि आइरहेका छौँ।
यस्तो दामी सरेछ बिरुवा पोहोरको।
झन्डै हामीले रोपेको बिरुवा चाहिँ लगभग लगभग हामीले यहाँ चाहिँ गुराँसको बिरुवा, केही फुलहरूको बिरुवा रोपेका थियौँ। गुराँसको बिरुवा चाहिँ म्याक्सिमम् धेरैभन्दा धेरै चाहिँ गुराँसको बिरुवाहरू बाँचेको रहेछ। सबैमा गणतन्त्र दिवसको सबैमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हामी आज चाहिँ 17औं गणतन्त्र दिवस चाहिँ मनाउने क्रममा छौँ। त्यसको लागि हामी आज बिहान चाहिँ यहाँ चाहिँ यसरी गणतन्त्र दिवस मनाइरहेका छौँ। सबैजनाले आफ्नो तरिकाले गणतन्त्र दिवसलाई भव्य ढङ्गले मनाउनको लागि पनि सबैमा हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
ल के के हो तिम्रो नाम के हो?
शिवा सुभाष।
सुभाष। ल सुभाषले माटो हाल्ने, ल यहाँ हाल्नु, ल तपाईँले पनि हाल्नु, ल।
जाऊ सन्जय भाला तिम्रो
ल महिमाले पनि हाल्ने। यहाँ आएर यो ढुङ्गा बिनाको हाल्नु नि त।
खै सोध्नु पापा, म त बसेर आएँ।
ल यो ढुङ्गा छानेर हाल्नु है, ढुङ्गा बिनाको
सोध्नु न त।
गुराँस रोप्न आएको।
माटो यता हाल्नु।
पापा एकछिन म हात धुनु।
हात धुनुपर्छ एकछिन। साथीहरूको निकाल नि त फेस, अलिक टाढो गएर उयो लड्नुलाई अहिले।
सरी पापा, पापा झोला उठाउनु न।
ल उता राख्नु काठो, खै त म खनिदिन्छु, उता ल्याउ त, उता वाइपी माटो म खनिदिन्छु।
यो
खै छाड, ऊ दोको नकोट्टाउ, ऊ बोको लाउनुपर्छ यहाँ। यहाँ खै पख है।
कराउनुहुन्न।
चारजना सानसाना केटाकेटी छौँ र यता हाम्रो पापा हुनुहुन्छ। हामी गुराँस यहाँ एउटा रोपेको छौँ।
अनि गुराँसलाई इङ्ग्लिसमा के भन्छ थाहा छ?
रोडोडेन्ड्रन।
रोडोडेन्ड्रोन भन्छ है। हाम्रो नेसनल फ्लावर हो है, राष्ट्रिय फुल। ल
थाहा छ मलाई।
लु
ढुङ्गा झिकौँ।
उद्धोपट्टि लाउँ है माटो।
मलाई
पछि यहाँ ठुलो बनाउनु पर्छ ल। सुभाषको घर छेउमा छ होइन, सुभाषको घर देखाइदेऊ त। हो,
ऊ त ठुलो
सुभाषको घर कस्तो राम्रो देख्छ पछि होइन, यो फुलेपछि है। ल अलिक खनौँ ल, म माटो खन्छु है अलिक।
ढुङ्गा छ।
यो ढुङ्गा हो होइन, माटै हो।
गुराँस गुराँस।
आऊ गुराँस रोप्नु, थुप्रो छ बिरुवा, आऊ रोप्नु। आऊ गुराँस पनि रोपौँ न। लिम्चिङबुङ रोप्यौ? ल आऊ यहाँ भिडियो हुँदैछ यहाँ। लिम्चिङबुङ पनि रोपेछन् उनीहरूले। ल
हामी त बल खेल्न पो आएको त नि।
ल यहाँ साइड साइडमा टेक त। खडेरी लाग्यो हाम्रो बिरुवा ओइल्यो भने टक्क बिरुवामा पानी हाल्नुपर्छ ल।
पापा
ल
एउटा टाउको एक